सम्पूर्णमा नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ यो दृश्य मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिकाको खुरीटार भन्ने गाउँ। यो अलिकति ग्रामीण इलाका पनि हो। यहाँ यातायात सञ्चार लगायत अन्य कुराको अलिकति समस्या हामीले महसुस गरेका छौँ यहाँ आउँदै गर्दाखेरि। र यो दृश्यमा तपाईँले देखिराख्नु भएको छ एकजना वृद्ध आमा जो आफ्नो घरतर्फ उहाँ अगाडि बढिराख्नु भएको छ र उहाँको घरतर्फ नजिकिँदै गर्दाखेरि तपाईँले दृश्यमा देख्नुहुन्छ एकदमै बलिया बलिया यो सखुवाको काठहरूले कडीहरूले चाहिँ चारैतर्फबाट एकदमै बलियो प्रकारले यो खोर बनाइएको छ र यो खोरभित्र चाहिँ एउटा थुना कैदीलाई जस्तै प्रकारले राखिएको छ। आफ्नो छोरो जो 22 वर्षको एकदम सुकुमार छोरा राजकुमारलाई उहाँले थुन्नु भएको छ। यो बाध्यतात्मक परिस्थिति किन आइलाग्यो है? एउटा वृद्धावस्थामा आफ्नो सन्तान वृद्धावस्थाको सहारा बन्ने समयमा यसरी थुन्नुपर्ने र उनलाई यहीँभित्र खाने बस्ने सम्पूर्ण व्यवस्था गर्नुपर्ने यो अवस्था तपाईँ र मेरो परिवारमा जो कोहीको परिवारमा भयो भने यो एकदमै दुःखलाग्दो अवस्था हो। र यो अवस्थाप्रति तपाईँ कोही जानकार हुनुहुन्छ भने तपाईँसँग कोही कसैसँग यो विषयमा कुनै उपायहरू समाधानको पाठहरू छन् भने तपाईँले हामीलाई सम्पर्क गरिदिनु होला भन्ने अपेक्षा राख्दै आज यो दृश्यको जुन भिडियो देखिराख्नु भएको छ यो विषयमा केही हामी कुराकानी तपाईँलाई जानकारी गराउनेछौँ। तपाईँको छोरा है अहिले कति वर्ष पुग्नुभयो उहाँ?
अहिले यो 22 वर्ष पुग्यो हामी।
22 वर्ष है। उहाँले कति कक्षासम्म पढ्नु भएको छ?
यसले 8 कक्षा पढ्यो।
8 कक्षा पढ्नु भएको छ। ए हजुर।
बौलाउनु थालेको त्यति।
कति वर्षको उमेर थियो त्यतिखेर?
त्यतिखेर त 17-18 वर्षको थियो होला नानी।
17 वर्ष। अनि 22 भनेपछि त कति भयो? 17 18 वर्ष, 5 वर्ष मात्रै भयो जस्तो भएको?
5 वर्ष त्यति नै पुग्यो होला जस्तो लाग्छ।
5 वर्ष।
अन्त पहिला त तपाईँहरूलाई नि पुरै एटेक गरेर होइन गर्नै नसक्ने भएको भनेको होइन त हातहरू तपाईँहरूको एकदमै क्या। अहिले त म त्यस्तो देख्दिनँ त।
घरमै बस्नु नदिने नि त नि मलाई त।
हजुर,
खेदेको
अहिले त म त्यस्तो देख्दिनँ
घरमा
खेदेकै गर्ने,
क्या उहाँ।
बस्नै नदिने खेद्ने?
खेदेको खेदेको गर्ने, अरूले चाहिँ त्यति नगर्ने, घरमा मात्रै।
होइन, जो पायो त्यहीलाई एटेक गर्ने क्या, जे पाए अब कस्तो हिंसा क्या अब।
ए हिंसक तरिकाको छ है व्यवहार।
एकदमै हुने भन्नुहुन्थ्यो, तर अहिले म त्यस्तो देख्दिनँ।
अनि यहाँ भनेपछि घरमा चाहिँ को को हुनुहुन्छ अहिले तपाईँहरू?
घरमा कोही छैन नि, हामी बुढाबुढी अनि यही
ए तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले?
उहाँ
ऊ माथि नै हुनुहुन्छ।
ए माथि हुन्थ्यो।
अँ।
अनि सुन्नु न, अरू अन्य छोराछोरीहरू हुनुहुन्न तपाईँको?
छ नानी, 7जना हुन् छोराछोरी त, छोरीहरू अर्का घरमा, छोराहरू अब छुट्टिएको छ।
ए
एकजना ऊ उर्लाबारीतिर छुट्टिएको छैन, माइलो चाहिँ उर्लाबारीतिर बिग्रिने छ।
ए ए
यो भनेको यही हो, धेरै काम
अनि अहिले चाहिँ बाहिर निकाल्नु भएको छैन?
केटीसँग त्यसै
केटीले
अफेयर थियो पहिला,
अफेयर हुँदाखेरि अब बिचमा ऊ
बिगारेको भन्छ धामीले।
हो त्यस्तो कुरा कि यो हाम्रो बुद्धिस्ट धर्मअनुसार बौद्ध अनुसार त्यो।
भएर जस भर्खर उमेर, उहाँ त भर्खर पनि उमेरै त हुनुहुन्छ।
अहिले त 3-4 महिना भइसक्यो ननिकालेको, नुहाइदिएको पनि छैन।
निकाल्नु भएको छैन अहिले? ए ए यहाँ राख्नु थालेको चाहिँ कति वर्ष भयो?
फोहोर मैला छ। यहाँ राखेको त भयो अनि 6-7 वर्ष भइसक्यो होला।
6-7 वर्ष भयो।
मैले 3 वर्ष भेटाएको है।
अनि ऊ जस्तै अलि मान्छेहरू हेरी हेरी छ भने चाहिँ निकाल्न सकिन्छ, च्याप्चै पठाउँछ
कोही बेला आफै शान्त हुँदो रहेछ हौ, अस्ति पानी हुँदै थियो त्यहाँ।
ए के भएर चाहिँ यस्तो भएको खास उहाँको थाहा छ?
कोही कोही बेला। यो केटीहरू आउँथ्यो नानी, थुप्रै आउँथ्यो, बिहा गरौँ राजकुमार दाइ भन्ने, यो नमान्ने फेरि।
राम्रो स्वभाव थियो अरे हाम्रो दादाहरूले भन्दा चाहिँ,
यो नमान्ने।
धेरै राम्रो।
राम्रो स्वभाव, मिलनसार अरे होइन, राम्रो अरे
अँ
यो
सबैभन्दा
अँ
सबैभन्दा राम्रो यो मिल्ने पनि।
छोराहरू। अनि कुरा गर्नुहुन्थ्यो कि राम्रो थियो भन्नुहुन्थ्यो क्या।
हजुर।
अनि केटीहरू हुरुरु आउने
हामीलाई त म त पछि आएको थाहा भएन होइन,
ए
केटीहरू बिहे गराउनु नमान्ने फेरि,
उहाँहरूले चाहिँ हाम्रोले चाहिँ
ए अँ
नानी गरौँ न बिहे भनौँ भने भन्दै नमान्ने।
कुरा गर्नुहुन्थ्यो।
अँ
अनि अब केटीले मन पराउने, यसले मन नपराउने, दाजुहरूको त गरेको छैन बिहे।
ए अँ अनि पछि के भयो? त्यही कारणले हो त
अनि बुहारीले नि भन्नुहुन्थ्यो कि हामीले कसरी त्यसो भन्दाखेरि केटीको नाम लिएर बरबराउनुहुन्थ्यो अरे क्या।
अनि धामीले भन्छ त्यही कारणले भन्छ भन्नु चाहिँ
केटीको नाम लिएर? होइन, बिहे त गर्नुभएको थिएन नि उहाँले?
छैन,
छैन नि,
ए
तर कुनै त्यस्तै नामहरू आउँथ्यो अरे क्या।
केही गरेको छैन। यसको घरले फुस्काइदियो, गएर अनि अपरेसन
हजुर।
होइन, यस्तो हुने मान्छे हाम्रो दिदी पनि हुनुहुन्थ्यो होइन, मेन्टल चाहिँ होइन,
गरेर बनाएर पनि आयौँ नानी।
ए
हाम्रो चाहिँ लड्ने यो चाहिँ छोपा बिमार जस्तो, तर बहुत बल हुने क्या
अनि त्यहाँदेखिको थुनेर राखेको यसलाई थुनेर
ए तपाईँलाई चाहिँ भनेपछि डन्ठाले लागेको हातमा र
त्यो हुँदा
डन्ठा
टाउकोमा हानेको?
तपाईँलाई
टाउकोमा
ए
माथिबाट घरबाट
अनि
कहिलेको कुरा यो चाहिँ?
हान फाल्ने हो, के पनि हुन्न थियो क्या उहाँ उनीहरूलाई चाहिँ।
यो अहिले भयो नानी 6-7 वर्ष भयो।
तर कस्तो शक्ति क्या, म अहिले सम्झिन्छु, अहिले त हाम्रो दिदी हुनुहुन्न।
अनि सुन्नु, यो पछि पानी पर्छ नि, यो त खुला ठाउँ छ यताबाट होइन, अनि यो पानी पर्दा त यहाँ त जम्मै भिज्ने सामान छ त यहाँ त।
त्यस्तो अरे हामीलाई पनि यति लाठे लाठेलाई जेसुकै सुनाउँदा पनि
यस्तो तिरपल कति लगाइदियो नानी, सबै च्यातेर फ्याँको होइन।
साथी फ्याँक्छ है। अनि पानी पर्दा भिज्दाखेरि केही भन्दैन?
च्यातेर केही भन्दैन, खानेकुरा केही माग्दैन, म यस्तो खान्छु उस्तो खान्छु भन्दैन, आफैले बनाएर दिनुपर्छ यसलाई।
ए
खाना चाहिँ कोही बेला खान्छ, कोही बेला फ्याँकिदिन्छ, कुखुराले खान्छ।
ए
अनि माथि ओढाइदिए पनि भएन, अनि यो मुनि हालमा बस्छ, पानी पानीमा नि बस्छ नि।
पानीमा बिरामी हुँदैन नि?
अब के गर्नु, बिरामी त हुन्छ होला नि, कोही बेला भातै खाँदैन, झोक्र्याएर बस्छ, कोही बेला रातभरि उफ्रिबस्छ, दिनभरि उफ्रिबस्छ। अनि के गर्नु अब, अनि मनले त मान्दैन नि, अब निकाल्नु भने मारिहाल्ला फेरि कुटेर।
के गर्छ, डरै मरौँ त।
किराया काठको कति पैसा त 70 रुपियाँ केजी, 90 रुपियाँ केजी, त्यत्रो गरिआएको
उसको साथीभाइ त आउँथे, यसलाई पनि धेरै लिएर जान्थ्यो।
अब के गरौँ त राजकुमारजी,
खै त।
अब के गरौँ?
हामी त यो त उनी यस्तो मान्छे के हुन्छ त, के भएको आएको, ऊ के भएको आएको, तपाईँ उठाउँछ भने उहाँ छ।
अब कहाँ जाउँ? जाउँ कहाँ?
कहीँ नजाउने। मेरो गरफको पसिना 5 रुपियाँ गाडी टिकट काठमाडौँ पुग्छ यसले, उहाँ उस तल उहाँ भइरहेछ होइन। किन यो मात्रै नभएर यसले चोरी डाउट गएर उहाँ हेरौँ पर माथि त्यसै हो कि होइन भाइ खुच्छ।
नजिकदेखि खरै बोल्नुहोस्। अनि त नि
त्यो बोल्ने के हो भने त्यो बोल्ने सुन्नु हुँदैन
अब नुहाउने पर्छ है, अनि केस काट्ने, अनि यसो दारी जुङ्गा खौर, अनि चटक्कै गरेर अनि भलादुमी हुनुपर्छ ल।
पर्छ। हो त्यो चाहिँ अब उसको चाहिँ के हो त, उसको चाहिँ ऊ भनेको उहाँ राजा, अब उहाँ पश्चिमको मान्छे त्यहाँ आएको देखेको, पश्चिम भनेपछि ऊ के हो, पश्चिम भनेपछि उसको खुद काममा सधैँभरि राइटिङ आउँछ, आउँछ भने चाहिँ आउँछ।
तपाईँ त अनि पुरा ह्यान्डसम हुनुहुँदो रहेछ नि त होइन?
त्यस्तो एमसम्म मान्छे उहाँ गोमा खोजेर साउन त मलाई गुस्सा, साउन भने गुस्सामा पछाडि चोर राखिदिने साउन हुँदा त साउन थियो मेरो।
नाम चाहिँ के भरे उहाँको? राजकुमारजी
अनि त्यतिभित्रमा काम हुन्छ भने त ड्याममा काम थियो नि त, गुस्सो भने त जे जति गरेर पछाडि चोर राखिदिने होइन। कस्तो त्यो त क्राइसिस कहाँ भोग्ने मान्छेले, यो त अब त्यो होइन सक्यो नि त। अनि त्यस्तो त मैले मेरो त्यो थुप्रो हातै खुद पूर्व त क्षणिक छ त्यही नै। हामी 16 वर्ष 25-30 वर्षको मान्छे हो, कस्तो त ऊ त्यस्तो चल्छ अनि कमाउँछ ऊ खान्छ। अनि अस्ति मैले यो अर्को वर्ष लाउँछु।
हेर्नु न, ऊ काठे 4 इन्च पनि खुस्किनु लागेछ।
हो त नि, यो त खुसिन्छ त यताबाट भित्रबाट अन्त।
अहिले हाम्रो विरोध गर विरोध गरौँ उठिने छ हो।
हो,
अनि के हो त, कामदारी मान्छे काममा फोर्सबाट दाइपिटी
कतिको काम लाग्नेहरू छ इन्डियामा बस्नेहरू,
अनि एउटा कहाँ एउटा पश्चिमको एउटा उहाँ पूर्वको कहाँ हो
परिचय भएन,
डाइरेक्ट ख
साइनो पनि गर्दैन।
साइनो गर्दै गर्ने ऊ त गरिब दुखी मान्छे, अब कहाँ खसो खसो भएर हो।
अब नुहाउनु पर्छ ल, अब नुहाउनु। राजकुमारजी बोल्न मसँग त बोल्दैन।
यता यता हेर्नु न, यता हेर्नु त, यो खुस्क्यो भने त भालुले खाला नि, खुस्काउनु हुँदैन है।
त्यस्तो होइन कि, त्यस्तो होइन। यो खुस्क्यो भने त उता कामको जरुवा पलाउँछ।
हो,
अब बिना सिपीको मान्छेलाई कामको जरुवा पलाउँछ त गएर उठा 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 काम छैन।
काम छैन। ल, बेला बेलामा तपाईँलाई भेट्नु आउने पाहुनाहरू हुनुहुन्छ, तपाईँ खुसी मान्नुहुन्छ कि दुःख मान्नुहुन्छ?
यो होइन अस्ति
यता सुन्नु न, दुःख मान्नुहुन्छ कि सुख मान्नुहुन्छ?
त्यस्तो दुःख र सुख हाम्रो कति उहाँ के परिचय परिन्छ, ऊ त्यो मान्छे के हुने हुने, ऊ त्यो के हुने हुने, सधैँभरि म के हुने हो। अब के हो त, हाम्रो पसिना यहीँ छ नि त, लु त पक्र पक्र मान्छे माथि हुने, माथि गएर ड्याम गएर उठा भनेर टेर्दैन। अनि म त सानो भन्दा 5 पैसा दिइपो लु होस् भनेर म पनि ऊ पनि उता गयो क्या, क्राइस्ट बढ्यो नि त, क्राइस्ट कस्तो हुन्छ भोगी मान्छे कस्तो एउटा मान्छे बढाइदिन्छ, अर्को मान्छे बढाइदिन्छ, दिँदो।
तपाईँको सुन्नु न, तपाईँको क्या साथीहरू छैन कोही? राजकुमारजी?
त्यहाँबाट साथी बनाउने त्यो कामको मान्छे नि त, त्यहाँबाट काम खोज्नुहुन्छ है, साथी बनाउने दिइहाल्छ 5 रुपियाँ।
अँ
मेरो त साथी भन्छ दिएको होइन भाइ, यो त काम यहाँनिर किन आफू स्वीकार गर,
यहाँ यहाँ खोजेको के भन्यो दिइहाल्यो।
कहाँ जानु आफू स्वीकार गर केटा, ओ स्वीकार गर्दा मैले नदेखेको
यो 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 हामीले नुनहरू छर्केर पुरा कीटाणुहरू मर्छ भनेर नुन पुरा छर्केर अनि त्यति बर्खा
ए किटाणुहरू मर्छ र?
मान्छे कहाँ
घुसुन आउँदैन।
अनि सुत्नु चाहिँ कहाँ सुत्छ?
मलाई अलिअलि अनुहार बनायो यार पुरै
यो यो त अस्ति उकाएर फ्याँकिदियो, ऊ पर पर फ्याँकिदियो टक्क।
ए ए खाट त उकाइसकेको रहेछ त कति
कुन चाहिँ? यहाँ खाट त यहाँ माथि कहिले झुन्डाइदिन्छ यता यता, कहिले यता यता, अनि उकाएर सबै उ गरेर ऊ त्यहाँनिर कहिले कहिले हिलोमा पुतार्नु, हिलो
हिलोमा सुत्छ
पुरा ऊ अर्को केटी क्लासमा
सुँगुर जस्तो।
है?
छोरा चाहिँ मेरो थपडीमा लुदे त भने त अब हो।
अनि त्यस्तो फल कहाँ फल्छ हौ यार, त्यस्तो फल कहाँ फल्छ?
खै
आफ्नो जिम्मा काम गर यार। अहिले मुखको यहाँ उठाएर कुदिरहेको छु चुइया जस्तो तन्केर त्यसरी राम्रो भयो त भाइ भन्छ, के तपाईँ चुइया नि भन्छ, बसिहाल्छ।
एउटा यही ठाउँमा फलेको छ है। ल अब के गरौँ, हामी बिदा गरौँ।
है यता त सीमित गरिहाल्नु,
ओके ल ल बाई, ल बाई ब्रो, राजकुमार ब्रो।
ल ल ल
ल मसँग त फिटिकै भयो, मसँग त हेर राजकुमार सर।
यता यता
ल भोलि पर्सि भेटौँ ल,
सीमित। त्यो चाहिँ एकदम मेरो गन्डोलो चल्छ
अनुरोध छ,
अनुरोध छ।
होइन।
अनुरोध छ।
कहाँ खाएर कुरो अहिले उहाँ चोरेर खान्छ, लुकेर खान्छ, उहाँ उठाएर खाइदिन्छ। त्यो कुन चाहिँ उहाँको जिम्मा हो होइन?
ठिकै छ।
हामीले सिकाउनु पर्दैन नि।
ल ल हामी जान्छौँ है, बिदा बिदा।
हो सिकाउनु। तर हाम्रो जिन्दगीमा के एउटा भूत भएर उठाएको छ, हो एउटा भूत भएर उठाएको छ। तेरो बाबुको कि सधैँभरि के हाम्रो अहिले जवाफ आउँछ
राजकुमार, तपाईँदेखि नि भूत पनि डराउँछ,
होइन। भूत मात्रै नभएर प्रेत डराउँछ, प्रेत डराउँछ, तर कसरी डराउनु पर्छ त्यसको सीमादेखि हो होइन।
प्रेत पनि डराउँछ। ल हामी गयौँ है, ल बस ल। ल।
हामी फेरि आउनु कि नआउनु? हामी फेरि आउनु कि नआउनु?
दाइ हामी आउनु कि नआउनु फेरि?
कुरो चाहिँ त्यही भाइ, मुख छोडी सिकाइदिन्छु, कुरो छोडिदिएँ। त्यो हाम्रो छ सक्दैन सक्छ त्यो कुरो नभए मुख छोडी सिकाइ सिधै कुरो दुनियाँ दिवाना गएर बिक्छु भन्नु परेको छैन नि त।
ल ओके।
त्यस्तै
अन्त तपाईँलाई चाहिँ यहीँ बस्नु मन लाग्छ, बाहिर निस्कनु मन लाग्दैन?
होइन, म त यहीँ बस्छु नि, त्यति नै हामी त उयो खाजा भुजा हो।
बाहिर बस्नु चाहनुहुन्न? बाहिर बस्नु
बस्छु
मन लाग्दैन?
बस्छु म बाहिर बाहिर पनि बस्छु, भित्र पनि बस्छु
यहाँ बसेको कति भयो तपाईँलाई थाहा छ?
होइन। त्यो थाहा भयो भने त यहाँ कामी आएर यहाँ उठाइदिन्छ, त्यो एसिड कामी आएर यहाँ उठाइदिन्छ। म भने उ त्यहाँ सिकाइदिनु जाने केटा उहाँ तल फौजीमा जानुपर्छ। फौजीमा गएपछि मात्रै हुन्छ, नभए हुँदैन भनेको है हुन्छ।
फौजीमा जाने?
हामी कहाँ फौजीमा जान्छौँ? फौजी जाने उहाँ यहीँ कसरी उसको उहाँ घाम धुलोमा जोगिन्छ, ओ पसिना खिन्छ,
फौजीमा जानु मन थियो तपाईँलाई पहिला? हजुर, फौजीमा आर्मीमा लाग्नु मन थियो?
फौजीमा जानु त्यो हो त्यस्तै त्यो के आउँदैन त्यो गइराख्नुपर्छ। मैले झुट गरेँ, म त जानुपर्छ।